स्वस्थानी जननी महेश्वर प्रिय हे सर्वभूतेश्वरी, ज्योतिर्बिन्दु स्वरूपले गति दिने हे सर्वशक्तिश्वरी, यस्तो शक्ति ममा दिनोस् हजुरले, सत्कर्म के हो चिनु। इच्छा पुष्प नै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। श्री स्वस्थानी देव्यै नमः। अथ उनत्रिंशोऽध्यायः। चन्द्रावती राजगृह प्रवेश वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावतीले शाली नदीमा बगाएका ती 8 रोटी मध्येमा 4वटा रोटी नागिनीले पाइन् र हातमा लिई खुसी हुँदै मनमा भन्न लागिन्, यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी घरमा छैनन्, 12 वर्ष भयो, कता गए होलान्? उनलाई नखुवाई एक्लै म कसरी खाउँ? बरु एकपटक खोजी गर्नेछु, भेट भयो भने दुवैजनाले दुई दुई रोटी बाँडी खाउँला। यति भनी खोजी गर्दै नदीको तीरमा गइन्। ती 8 रोटी मध्येमा 4वटा रोटी पनि तिनै नागिनीका पति नागले पाए र खुसी हुँदै भने, आहा, कस्तो अपूर्व रोटी पाएँ। यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसरी खुवाउँ? म परदेश आएको पनि 12 वर्ष भयो, अब घर फर्की दुवैजनाले दुई दुई रोटी बाँडी खाउँला। यति भनी नाग घर जान भनी हिँडे। समुद्रको र शाली नदीको सङ्गममा श्री स्वस्थानी परमेश्वरीको प्रसाद ती रोटीका प्रभावले ती नाग र नागिनी दुई स्त्री पुरुषको भेट भयो। नागिनीले धेरै हर्ष मानेर भनिन्, हे स्वामी, तपाईँ निष्ठुरी भएर मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। मैले 4वटा कसैले बहाई पठाएका अपूर्व रोटी पाएकी छु। तपाईँलाई नखुवाई म एक्लै कसरी खाउँ भनी खोजी गर्दै यहाँसम्म आएँ। लौ खानु हवस् भनी आफूले पाएका 4 रोटी मध्येमा 2 रोटी नागलाई दिइन्। त्यो देखि नागले पनि भने, हे स्त्री, तिमीले भेटे जस्तै 4वटा रोटी मैले पनि पाएको छु। तिमीलाई नखुवाई एक्लै कसरी खाउँ भनी साथमा लिई आएको छु। यति भनी आफूले पाएका 4 रोटीमध्ये 2वटा रोटी नागिनीलाई दिए। त्यसपछि दुवै स्त्री पुरुषले ती रोटी खाइसके। त्यसपछि नागले भने, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको अवस्थामा यिनै रोटीको प्रभावले आज हाम्रो भेट भयो। जसले यी रोटी बहाई पठायो त्यसको भोलिका दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्ति पनि होस्, शत्रु नाश होन्। यति भनी नागले अनेक आशीर्वाद दिए। त्यो सुनि नागिनीले पनि भनिन्, हे स्वामी, त्यसलाई म पनि आशीर्वाद दिन्छु। यी रोटी बहाउनेलाई नवग्रहले पीडा नगरी सधैँ प्रसन्न भई रक्षा गरिरहन्। भूत प्रेत पिशाच राक्षस आदिले पनि पीडा गर्न नसकुन्। राजलक्ष्मी त्यसका वशमा परुन्। फेरि हामीहरू जस्तै स्त्री पुरुष कसैसित छुट्टिएका भए पनि उनीहरूको चाँडै भेट होस्। यति नागिनीले भनी आशीर्वाद दिइन्। त्यसपछि नागिनी नागका काखमा बसिन्। साथै नाग र नागिनी आफ्ना वासस्थानमा गए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावतीले व्रतको समापन गरेको भोलिपल्ट बिहानै लावण्य देशका लोकहरू स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै एउटी खरको छाप्रोमा बसेकी सुन्दरी चन्द्रावती ब्राह्मणीलाई देखि सोध्न लागे, हे सुन्दरी, तिमी को हौ? विद्याधर कन्या हौ कि स्वर्गकी अप्सरा रम्भा, तिलोत्तमा वा उर्वशी को हौ? फेरि एक्लै यहाँ किन बसिरहेकी छेउ? ती लोकले भनेको सुनि चन्द्रावतीले भनिन्, हे लोक हो, म देवकन्या अप्सरा कन्या कोही पनि होइन। वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी गोमा ब्राह्मणीका पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीको तीरमा आई श्री स्वस्थानीको व्रत गरे अनि मैले पनि उनीहरूका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरी पूजा गरेर रातभर जागा भइरहेकी छु। चन्द्रावतीको कुरा सुनेर लावण्य देशका लोकहरूले आश्चर्य मान्दै आपसमा भन्न लागे, गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्। यो कुरा हो कि होइन राजा छेउ गएर भनौँ।
यस्तो भनी सरसल्लाह गरी नवराज राजा छेउ गई चन्द्रावती ब्राह्मणीले भनेका कुरा वृत्तान्त बताउँदै शाली नदीको तीरमा बसेकी स्त्री महारानी हुन् वा होइनन् विचार गर्नुहोस् भन्दै बिन्ती गरे। यति लोकहरूले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झी भन्न लागे, हे लोक हो, तिमीहरूले ठिक भन्यौ। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो। राज्यको व्यस्तताले बाहिर राखेथे। अब तिमीहरू गई बोलाएर ल्याओ। यति भनी पाल्की र नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि नवराजले मन्त्रीलाई बोलाएर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीको तीरमा आई बसेकी रहेछ। लावण्य देशका लोक मार्फत चन्द्रावतीलाई नाना वस्त्र अलङ्कार पहिराई नाच गीत वाद्यादि गरी लिन पठाइदेऊ। म पनि परसम्म लिन जाउँला। हात्ती घोडा छत्र चामर इत्यादि तयार गर। यति भनी राजा नवराजले चन्द्रावतीलाई दरबारमा ल्याउन आर्हाए। मन्त्रीले हवस भनी सहरमा झ्याली पिटाई सम्पूर्ण जनता समेत भई आफू पनि चन्द्रावती बसेकी ठाउँमा गए। लोकहरू चन्द्रावती छेउ पुगी प्रणाम गरी भन्न लागे, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाएको हुँदा हामी आएका छौँ। यो पाल्की र वस्त्र अलङ्कार पनि ल्याएका छौँ, चाँडो जाउँ। लोकहरूको कुरा सुनेर चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरीलाई सम्झँदै मनमा भन्न लागिन्, मैले हिजो मात्र स्वामीसँग चाँडै भेट होस् भनी व्रत गरेथेँ। आज व्रतको फल प्रत्यक्ष पाएँ। हे करुणामय, तपाईँलाई कोटी कोटी नमस्कार छ। पापिनी नाम भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार लगाउनुभयो। हे लोकेश्वरी, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म, तपाईँले सुदृष्टि गर्दा ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे। यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशकी रानी हुन पाएँ। यति भनी हर्षित मन गरी वस्त्रालङ्कार पहिरी पाल्कीमा बसेर लोकसमेत भई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाल पाई हत्तपत्त गरी हेर्न लागे। हतारमा कसैले पाकेको भात छोडी निस्के, कसैले खाँदा खाँदै हात नधोई निस्के, कसैले छोराछोरी बोकी निस्के, कसैले छोराछोरी रुवाउँदै निस्के, कसैको हात भाँचियो, कसैको पाउ भाँचियो। नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबारमा लगे। इति श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां चन्द्रावती राजगृह प्रवेशो नाम 29 अध्यायः। श्री उमा महेश्वराभ्यां नमः।